मेरो विचार अर्कै थियो।
हजुर।
मेरो बुढीमा बिमार भएको
ए।
मेरो त्यो मुटुको फर्किन ठ्याम्मै फेरि उँभो सास्यो, उँभो सास्यो फेला पार्छ भनेपछि चार।
ए।
त्यो खनेलरी बस्ने यहाँदेखि लिएर त्यो रुखको जरासम्म गोठ बनाएको थिएँ, बसोबास त्यहाँ गर्थे।
ए।
त्यहाँबाट दाउ पनि निकाल्थे, यहीँ बनाउँथे, भित्रबाट निकालेर।
हजुरहरू आनाला।
निकाल, भित्रबाट निकालेर।
ए।
ल भयो।
ल।
सब त भनेपछि आफै खाने आफै खान्छन् मराहरूले। चोरेको दिनबा खाने किन रे नि।
ए।
चोर्दाखेरि चाहिँ अब दिनु सेल्फाहरू खाइदिन्छ, बस्ने यही नै हो।
ठेकदारहरू पहिला।
पहिला ठेकदारहरू बस्ने यही हो। कुल्ली बस्ने पर अघि भन्ने कुरै।
हजुर।
यो ठेकदार माथि ओल्लो डुलामा जाम।
हजुर।
जाने भए।
हुन्छ हुन्छ।
नत्र यहाँ तल हो लुगा। लागि सामान दाउरा अनि यो
दाउहरू जम्मा गर्ने।
जम्मा गर्ने पनि यहाँ आएको निकालेर खाने हो, दुला हो।
ए, यो चाहिँ मूल होइन?
मूल खाने चाहिँ यहाँ पल्टो पहिले सुरुको यहाँबाट बसेर पर जान्छ, त्यहाँदेखि पल्लो चाहिँ।
दर्शकबिन, अहिले तपाईँहरू देख्न सक्नुहुनेछ यो म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 4, यो ओखरबोटमा पर्ने यो तामाखानीमा आएका छौँ। अहिले हामी तामाखानीभित्र प्रवेश गरिसकेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ। यी बाफ्रे बाफ्रे बाफ्रे, सुरुमा सुरुङ जाने हो?
सकिन्छ सर, सकिन्न।
सकिन्न होला नि। आउनु त यता। पानी नि पर्दो रहेछ क्या, पानी त होइन। ए, तपाईँहरू देख्न सक्नुहुनेछ। बा गइन्छ गुरु।
हिँड्नुहोस् न।
ए, कसरी भनेपछि उहाँहरू चाहिँ पहिला यसरी चाहिँ पर्खाल लगाएर सबै पुरानो शैलीमा भए पनि। हिँड्नु हिँड्नु, हामी अहिले तामाखानी, यो मुख्य खानी होइन सर, यो सुरुङ मार्गमा आएका छौँ। यी पहिला चाहिँ यसरी चाहिँ उहाँहरूले चाहिँ पुरानो शैलीमा रहेछ नि गुरु। सत्तै नजानुपर्छ क्या नि।
हजुर, यहाँदेखि उता।
यो यता यता उता बिचमा रहेछ, तपाईँहरू देख्न। यो यता पनि खन्ने प्रयास गरेको रहेछ सुरुमा, सायद नभएर होला। यो चाहिँ।
जाम न एकछिन कि फर्किने हो?
जाने हो के गर्ने यार, यो त पुग्न त पुग्दैन, अक्सिजन त कहाँ पुग्छ र पुरा।
हजुर
सायद त्यो चाहिँ बस्ने या केही ऊ बनाउनु भएको थियो होला। यो चाहिँ यसरी चाहिँ गराउनु भएको छ उहाँहरूले चाहिँ, यसरी गराउनु हुँदो रहेछ। तन्नै रहेछ नि सर यार, होइन सर?
हजुर, हो
नजामका नि।
नजाने। ए यो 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 पनि भन्नुहुन्थ्यो कि त्यो दिलीपहरूले
ए पुरानो भइथ्यो नि त सर, झन् राम्रो। के भन्नुहुन्छ?
त्यही
यसरी खाँबो गाडेर पहिला बुढापाकाहरूले पहिलाको यहाँ भनौँ यहाँ उ गरेको खानिने खन्दाखेरि यसरी चाहिँ गरेको पानी,
पानी।
यहाँ चाहिँ पानी भेटिएको छ। अझै टाढा छ है, यो त सकिन्न भयो त है, जान त जान गइन्छ।
हजुर।
मेरो नाम चाहिँ खर्कबहादुर पुन हो।
यहाँ ओखरबोट गाउँको
ओखरबोट गाउँमा पर यहाँ तल आजकल त तल निकाल्छ यहाँ तल, यहाँबाट गुरे यसरी घुमेर भित्र गएर यहाँ तल निकाल्छ।
कति मिटर लामो होला यो बाजे?
50 मिटर होला नि यहाँनिर।
हजुर।
यहाँनिर त्यो मिसिने समय त्योभन्दा अगाडि त खै यति
पहिला यहाँ के के गर्थे बाजे? यहाँ धाउहरू निकाल्ने के के गर्थे यहाँ?
यो ढाबो निकाल्ने, त्यहाँबाट फेरि गोबर जम्मा गर्ने, खाने गोल लिने, गोल पोलेर त्यहाँ पोलेर फेरि गोबरसित मिसेर खाने धाउ के अरे पिसेर धोएर फेरि पग्लान्थे।
हजुरहरू हेर्न आउनुहुन्थ्यो?
हामीले हेर्न आन्थ्यौँ,
यहाँ गाउँको मान्छेले त गर्नुहुन्थ्यो काम?
गरिन, हामीले गरिन, अरू अरू गरे, हामीले गरिन।
हजुर। ए
अरू अरू त गरे नि, गर्ने अरूमै गरे मान्छे।
हजुर, अहिले कति वर्ष पुग्नुभयो हजुर?
हजुर अहिले म 81 पुगेर 82मा लागेँ।
36 सालसम्म चाहिँ यहाँ चलेकै थियो।
राम्रो चलेको, चलेको
यहाँ राजा आएको भने कति सालमा?
29 सालमा
राजा वीरेन्द्र?
वीरेन्द्र आएर पनि यसलाई हेरेर स्वागत हेरेर गएको वीरेन्द्रले।
हजुरहरू पनि हुनुहुन्थ्यो त्यतिखेर?
हामी यहीँ थियौँ।
ए
पुरानो बुढोले खनेको खाने यहाँ 36 सालसम्मै खनेको हुन् के।
हजुर। गर्दा कसैले ज्यान गुमाएको के थाहा पाउनुभयो कि भएन?
ज्यान गुमाएको त थाहा भएन।
उनीहरू चाहिँ त्यतिखेर कसरी चाहिँ आउँथे बाजे?
उनीहरूले के कमाइ गर्न हान्थे नि घन्टाले,
घन्टाका अरू के के लिएर आउँथे?
अरू त सब खानापिनाहरू उनीहरूकै साथमा लिएर आन्थे के अरे। यहाँ पकाउने खाने बस्ने, उसको चोयाको निगालाका उता सिटा बनाएर बाल्ने बत्ती के, एउटा सिटा बालेर ओ दिनभरि घन्टामा हिर्कान्थे।
हजुर। यो कति सालदेखि सुरु भयो होला भएको?
यो त धेरै धेरै पहिल्यै सुरु भएलाई त्यसरी मलाई ख्याल भएन।
हजुर।
36 सालसम्मै चलेको।
यहाँ कसले चाहिँ तपाईँकोले चाहिँ, तपाईँ त यहाँको ज्येष्ठ पनि हुनुभयो, यहाँ चाहिँ कसले पत्ता लगाएर यहाँ आएको रहेछ पहिला ताना?
पहिला पहिला बुढोले राणा शासनमा चाहिँ नि अब ताँबो तिर्न पर्ने, त्यसले चाँदा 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 सबै जतासुकै खन्दा खन्दै आए।
यहाँ आउँदाखेरि मूल खानी ठहर्यो के मतलब।
यो छन्तेलहरूले मात्र खन्थे, तामा खानी भन्थे, यो यहाँको मगरहरूले खनेको नि पहिला?
मगर, सब मगरहरूले।
पहिला सबै मगरहरूले चाहिँ खन्ने।
सब मगरले खनेको यहाँ। छन्तेलमा छैन, छन्तेलमा आएनन्। पहिला सुरु म थाहा नपाउँदाखेरि आएको भए के जाने, म थाहा पाएदेखि त हाम्रो मगरहरूले सबै के अरे बुढा मगरहरू, घरती मगरहरू।
कुन कुन जिल्लाको आउँथ्यो यहाँ खन्न?
रुमको हाम्रै जिल्लाको जति हो, रुमकोले जति खन्थे।
रुमकोले खन्थे?
यहीँ रुमकोले खन्थे। एउटा दुईटा हाम्रो गाउँको ओखरबोटको थिए।
हजुर।
तर बाँकी यो डाँडा, किटिनी, औल, रुम, यो भेगले खन्थे कि।
त्यतिखेर कसरी बेच्दथे?
बेच्ने त पहिले त 22 रुपियाँ थियो दानीलाई।
दानीलाई। ए,
पहिला सुरु सुरुमा त।
हजुर, हजुर।
त्यहाँबाट 50 रुपियाँ भयो, त्यस्तै त्यस्तैबाट गयो। 200 रुपियाँ पुगेको थियो, 36 सालमा 200 रुपियाँ पुगेको थियो।
कसरी बन्द भयो त त्यतिखेर तपाईँलाई?
यहाँ चलाउने स्थिति भएन के अरे, छोडे। पानी, कुरो पानी गयो के अरे, पानीमा गाड्यो। पानी निकाल्ने साधन भएन। के अरे धर्मको एउटा मलाया लाउरेले जेनेरेटर लिएर आयो, भित्री स्टार्ट गर्दा धन्नै ऊ आफै मऱ्यो बिचरा, धन्न उही भित्रै आफै मऱ्यो। बाहिर स्टार्ट गर्ने, ऊ ग्यासले गर्दा ऊ धन्नै भित्रै मऱ्यो। त्यस्तो त्यस्तो भयो। अन्त माथि चलायो, चलाउनु त भाङ बाली र के त्यही गरेर चलायो के अरे आखिरमा।
सबै त्यो तामा निकालेर उनीले तपाईँलाई दिन्थे कि ठेकदारले आफै लैजान्थे सबै?
उनीहरूको ठेकेदारको भयो नि सबै।
सबै उनीले लैजाने।
हामीले त किन्ने हो नि।
गाउँले किन्ने?
गाउँले त किन्नु पऱ्यो नि। जो काम गर्थे अब उनले त पाए, जेला त पाए के अरे।
जेला कतिसम्म दिँदो रहेछ यहाँ काम गर्नेलाई?
त्यो आधी उसले राख्छ भने ठेकेदारलाई राखे, आधी उनीहरूले राखे। त्यस्तो ढाउ निकालेर के ढुङ्गा।
त्यतिखेर हजुरले थाहा पाउन चाहिँ त्यो तामा बेच्न चाहिँ तपाईँहरू चाहिँ बोकेर कता कता जान्थे, तपाईँलाई थाहा छ?
बहुत बहुत यताउति लैजान्थे, यहीँ अब केही गाउँमा आन्थे सब।
सबै यहीँ आउँथे?
टुम्टारी आन्थे कि, टुम्टारी यहीँ आन्थे। टुम्टारले खरिद गर्दै लग्थे। बेच्ने, के अरे, भाँडा बनाए, भाँडा बनाएर फेरि उनीहरूले बेच्ने। काँचो तामा चाहिँ उनीहरूले खरिद गर्ने।
बिस्तारै।
वहाँबाट निकाल्दै निकाल्दै आयो नि।
हजुर।
आखिरमा यहाँ आएर।
हजुर।
पर गाउँ माथिदेखि आएर निकाल्दै निकाल्दै आयो, बिच बिचमा तिनवटा चारवटा प्वाल छ यहाँ।
हजुर।
बिचमा के?
हजुर।
त्यहाँबाट आखिरमा यहाँ आएर।
हजुर।
यहाँदेखि बल्ल ठेगाना भित्र गए।
तामा भेटियो भनौँ।
तामा भेटियो भित्र।
उता भेटिएन?
भेटियो, भेटिन त।
ए, उता नि भेटियो?
खान्दै आएको, मतलब खान्दै आयो, यता मुलो आयो है, मतलब।
ए।
खान्दै उताबाट खान्दै आएर उहाँ बल्ल यहाँबाट गयो फेरि अगाडि।
उता गाउँदेखि नै खन्दै खन्दै आए?
आए। गाउँदेखि माथि थाप थाप खन्दै खन्दै आए के अरे।
भन्नाले त्यो कतिवटा प्वाल छ बाजे त्यस्तो?
त्यस्तो पर एउटा भयो, दुईटा, तिनटा, चारवटा, यो पाँचवटा, यो छवटा, उसले सातवटा, उसले आठवटा भयो।
आठवटा प्वाल पारे? आठवटासम्म चाहिँ प्वाल पारे, सुरुङ चाहिँ खनेको खनेको।
खने खनेकै अगाडि गयो।
सुरुङ चाहिँ यो फेरि डाइरेक्ट उता गए?
डाइरेक्ट गयो।
यो सुरुङ चाहिँ उताबाट खन्दै आएको?
डाइरेक्ट यसमा गयो, योबाट सट्टै गयो ऊ।
ए, यहाँ निस्के, उताबाट आएर यहाँ निस्के?
यहाँबाट गयो फेरि। सट्टै ऊ त्यो, ऊ वहाँ निकाल्यो फेरि एउटा। ऊ वहाँ निकाल्यो, ऊ त्यो कालो छ है।
हजुर।
हो, त्यहाँनिर।
त्यो माथि कि तल?
माथि, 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 ऊ माथि।
ए।
ऊ माथि के भिरको आरमै के यसो त्यो देख्यो अप्ठ्यारो छ भर लगिदिने मलाई।
हजुर। भयो भयो भयो, ठिक छ बाजे।
राणा शासनको पालामा चाहिँ नि पुर्खाले चाहिँ नि तिरो तिर्नुको लागि अब यो ताँबो नभई नहुने, त्यसले गर्दाखेरि यस्तो खानी खोजेको, खोज्दा खोज्दा यहाँ आएर ठहरेको उनले।
हजुर।
यहाँ आउँदाखेरि राम्रो खानी भेटियो, चल्यो पनि 36 सालसम्म एकदम राम्रो चल्यो।
हजुर।
त्यहाँदेखि अब पानी तलतिर दबे, पानी तल तल जाँदाले खन्ने स्थिति आएन, त्यसले गर्दाखेरि छोडे। यो बाटै हिँडेको छ मान्छेहरू के ए चिल्लो बनाएको छ त।
हजुर। यहाँबाट त त्यो माथि निस्किन्छ बाजे।
त्यही त पर भेट्छ क्या, त्यो गयौ नि तिमीले, त्यो यो अगाडि भेटिन्छ कि।
हजुर। यसको बारेमा पनि भन्नु न बाजे। हजुर, यसको बारेमा।
यो पछि चाहिँ नि त्यो पानी निकाल्नको लागि हामीले यो पछि खनेको नि क्या खनेको लागि पछि खनेको हुन्, पानीको निकाल्ने पनै
पानी निकाल्दा हजुरले तामा देखेको चाहिँ कहाँमा?
तामा नि त्यो अगाडि के यसको अगाडि माथि एकदम ताँबो त अगाडि छ नि, धेरै अगाडि जानुपर्छ ताँबो भेट्नको लागि।
यसको माथि।
यहाँ त यो पानी यहाँको फोहोर मैला मतलब जस्तो घाउ अलग्गै निकाल्ने, के अरे ढुङ्गा गेटीहरू पुरा फाल्ने हो नि, उँधो बाहिर निकाली फाल्ने,
अरे के गन्ध आइरहेछ के?
खनेर बाहिर फाल्ने हो, बाहिर फाल्ने हो बाबु।
सफल नभएपछि निस्के।
अनि त्यो 36 सालमा पानी वन भित्र पसे, ताँबो भित्र पसेपछि अब खन्ने स्थिति आएन, त्यसले गर्दा छोडे 36 सालदेखि।
आएन। ए हुन्छ बाजे। ल,
कमिरे दुइटै निस्केर आयो कि यो त मुस्टा आयो नि। मुख्य मूल चाहिँ नि ढेङढेङे र कमेरे
मुख्य सुरुङलाई ढ्याङढ्याङे, अर्कोलाई चाहिँ कमेरे।
र कमेरे कमेरे
ए त्यसरी चाहिँ नामाकरण गरेको थियो उनीहरूले।
नामाकरण गरेको थियो।
ए हुन्छ हजुर। ल
हाम्रो पुन उडानमा 3 घर
जनाको 4 बजीसम्म हुन्छ कि 5 बजीसम्म हुन्छ है?
5 बजीसम्म, 5 बजी
5 बजी।
कता त्यताबाट होइन बाजे कि यता हो? त्यसै उता र राजालाई हिँडालेको
बाटो 29 सालमा वीरेन्द्र राजा हिँडेको रोटी हो, राजा रानी हिँडेको।
बोक्न त परेन राजा रानीलाई। राजा रानीलाई त बोकेको होइन, नबोकेको।
कहाँ बोल्ने हिँडे
तामाको ढाउ
गु दाउको गु के दाउको गु यो निकालेर तामाभरि ल्याएको के अरे गुफाले
यसरी। ए ढाउको कसरी यो यस।
यो बासिँदै थियो अरे। हो त्यहाँ समय जन्ती बाजा गएको अरे त्यहाँबाट।